अहिले बाह्रको पुर्याउन जाँदैछौँ है। लु जाऊ। यहाँ धनबहादुर काकाले चाहिँ हामीलाई जङ्गल पुऱ्यायो, कुन जङ्गल पुऱ्यायो, बाह्रको पुऱ्याउनु गएको है। ऊ एक नम्बरको चाहिँ झारिसक्यो मेरो गाडीको छ देउनिया निस्किने भनेको। धनबहादुर काकाले यार यहाँ बाटो देखाउँदै कुन जङ्गल ल्याइ पुऱ्यायो, बाटो बिर्सेर यहाँ बिजोग भइरहेछ। कता सिधै हुँदो यता बाटो बिर्सेर तनाव भयो, धनबहादुर काकाले डुबायो आज। जाऊ लिएर आऊ काकाले। कता अब त्यो मन्दिर निस्केर फेरि यता लाग्दैछौँ नेपाल चोकतिर। देउनिया पुल आइपुग्यौँ हामी है। हामी चाहिँ अहिले बाह्रको पुर्याउन जाँदैछौँ है। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ। मासतिर होइन? ए क्यानरी निस्किने हो र? बाह्रको पुर्याउन जाँदैछौँ है। च्याउ भएकोमा आइयो होइन, च्याउ फ्याक्ट्रीनिर। कहाँनिर हो? यहीँ हो। लु जाऊ।
यसलाई आपत परेको नि त यहाँ।
अहिले ठाउँ दिएन भने चेपिन्छ अनि के गर्दै कुदाउनुहुन्छ हौ दिदीले?
त्यही त नेता लाइसेन्स ठुलो पार्नुपर्छ होला यस्तो भन्छ।
लाइसेन्सै छैन नि यो मान्छेको होइन, भर्खर सिक्दैछ।
छैन भर्खर
यहाँबाट कता जाने हो? यस्तोले पो बित्ताउँछ त,
हामी त सिधै जान्छौँ कि, तर उसलाई दिएको भएन भने आत्तियो भने नि पर्लक्क छोडिदिने रहेछन् क्या स्कुटी, अनि पर्लक्क पल्टिन्छ।
हात खुट्टै चलाउँदैन नि, मूर्ति हुन्छ नि।
अस्ति मैले त यस्तो भेटाएको थिएँ।
कतिको आवाज आउँछ गान्द्राङ गुन्द्रुङ काका? तपाईँको र यो गाडीमा कसको धेरै आवाज आउँछ? हो बाबै देखिँदैन क्या हो।
दाँत फुट्नेको बुढी आमा जस्तो छ नि त हाम्रो त।
कुन चाहिँलाई हतार पऱ्यो?
खोइ पछाडि टेकेको बारी
पुलमा टिटिट र टुटुट पार्छ,
ल गएर हतार भया गाह्रो
सबै रक्सी खाएर कुदाउनेहरू हो। मासतिर जानु पर्यो अब फेरि, मासतिर जानु पर्यो। क्यानरी बोर्डिङ भएकोमा पो आइपुग्यो।
फर्किनु दाजु।
बुढो
खै यो त मरिसक्यो, त काल परेको त।
स्यासे बुढोले चाहिँ पुरा हेलमेटै नलाई उडाउँदैछ गएर।
यसको टाउको त उड्छ होला हौ पछाडि त बिचमा।
अहिले लड्नु भने बाँच्दैन यो साथी। यहाँ धनबहादुर काकाले चाहिँ हामीलाई जङ्गल पुऱ्यायो। कुन जङ्गल पुऱ्यायो? बाह्रको पुऱ्याउनु गएको है।
अब बाटो बिर्स्यो।
ऊ एक नम्बरको चाहिँ झारिसक्यो मेरो गाडीको छ देउनिया निस्किने भनेको। धनबहादुर काकाले यार यहाँ बाटो देखाउँदै कुन जङ्गल ल्याइ पुऱ्यायो, बाटो बिर्सेर यहाँ बिजोग भइरहेछ। धनबहादुर काकाले चाहिँ बाटो बिर्सेर जङ्गलको बाटो ल्यायो हामीलाई है।
जाने होला यो बाटो जाने नै जस्तो लाग्यो।
अब कहाँ निस्किन्छ हेरौँ यो बाटो। धनबहादुर काकाले यही बाटो देखाए है, पाराखोपीदेखि यता मासतिर भित्रबाट।
आज काकाले आँखा देखाए, अब हामीले सपोर्ट
काकाले आज देखाए, देखाउन चाहिँ बाटो जङ्गलको, तर कहाँ पुग्ने खोला आयो क्या हो? कहिले गाडी नकुदेको बाटो आयो क्या हो काका?
कति रमाइलो ठाउँ पो रहेछ नि।
त्यस्तो रमाइलो ठाउँ रहेछ नि, रमाइलो ठाउँ रहेछ यो रुख गाडी।
रमाइलो ठाउँ छ।
कुन खोला? देउनिया खोला हो क्या हो?
हेलो, पानी अलिकति त छ होला हौ, पानी अलिकति त छ।
तातो पानी होला। पैसा छ भने निकाल, वनभोज खाएर जाउँ।
पिकनिक खाएर जाउँ अरे यो यता अर्को बाटो
लखडीहरू।
बाटो त कतिको रहेछ त यता रहेछ नि बाटो, बाटो रहेछ नि।
अनि कहाँ यहाँ पानी छ त अनि?
कहीँ छैन, कसैको घर अगाडि।
हेरौँ न अब एकछिन कुन ठाउँ आइपुग्यो, कुन ठाउँ आइपुग्यो यो यार।
यहाँ रोक्नु न एक ठाउँ।
पानी होस् न। कता सिधै हुँदो यता बाटो बिर्सेर तनाव भयो। धनबहादुर काकाले डुबायो आज।
धारा त पड्किँदै धारा त।
जाऊ लिएर आऊ।
अब कता जानुपर्ने हो?
कता अरे? यता।
सिधै हो, यता होइन म त।
आज धनबहादुर काकाले डुबाउनु भयो है। धनबहादुर काकाले
यो पुलदेखि पार आएर गाई फार्ममा त म 15 पल्ट आएको नि त गाई किन्न उ त्यहाँ।
गाई किन्न आएको यता
ए उ त्यहाँनिर सानो गाई फार्म छ त।
हल्दीबारी देउनिया,
हो।
यो माडेको भद्रपुरको माडे। यहाँनिर सानो छ त लगभग 35-40 बिघा।
देउनिया पुल आयो।
ए पुल त अनि गतिलो रहेछ नि त नि।
ए अब त मलाई पनि थाहा भयो।
ए पुल तरेपछि त मलाई पनि थाहा भयो नि, यतै जाँदो रहेछ भन्ने कुरा त थाहा भयो। अब आइगयो नि।
यहाँबाट यस्तो दाहिने घुमाउनु।
सिधै गयो भने लेखनाथ चोक पुग्छ होइन? लेखनाथ चोक जाउँ होला हौ। आज धनबहादुर काकाले डुबाए। धनबहादुर काका 2 बजी पुग्दिउँ ल।
डुबायो होइन, धनबहादुर काकाले जे गर्यो ठिक गरे।
मैले त
घुमाए आज चिया बगान घुम्न मन लागिरहेथ्यो धनबहादुर काकाले। कता अब?
बाटो कता घुमेको छ?
यता पनि छ नि बाटो। लिची पनि टिपौँ।
बाटो कता घुमेको छ त्यो चाहिँ हेर्नु।
हामी चाहिँ चैती मन्दिर निस्क्यौँ। चैतु मन्दिर निस्केर फेरि यता लाग्दैछौँ नेपाल चोकतिर। ए अझ होइन नि, अझै मासतिर हो नि मेरो त भर्खर। यो त चैतु मन्दिर पो हो त नि।
चैतुरानी।
अझै माथि छ नि। देउनिया पुल आइपुग्यौँ हामी है। अझै मेरो त मासतिरै हो नि।